तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नी को छ, मेरो दिलमा तिमी। मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर। अनि यसरी कुनै पनि मिडियाले मलाई सम्झिएन। म सानो गुनासो मात्रै मेरो।
हेलो नमस्ते, म कमल खत्री, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेड हर्स टिभी।
नमस्ते, welcome to the Red House TV show. आज हाम्रो साथमा एकदमै चर्चित गायक हुनुहुन्छ। अब चर्चित भन्दाखेरि पनि उहाँ मिडियामा कहिले आउनुभएको छैन, अहिलेसम्म कहिले मिडियामा आउनु छ, आजको उहाँको फर्स्ट टाइम हो मिडियामा। सो उहाँको गाना चाहिँ एकदमै चलिरहेको छ अहिलेको हाम्रो जेनेरेसनमा, बच्चादेखि बुढोदेखि सबैले मन पराउनु भएको छ। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, अब त सबैले थाहा पाउनु भयो होला कुन गाना हो भनेर। स्वागत गर्न चाहन्छु हजुरलाई, स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद। नमस्ते सम्पूर्ण श्रोता दर्शकवृन्दहरूमा, म शुभ तामाङको अनि रेड हाउसलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो।
अनि हजुर मिडियामा चाहिँ किन त्यति धेरै आउनुहुन्न?
अब खासै मलाई मिडिया भन्दा पनि कस्तो भने अब मिडियाहरू अब हुन त कलाकारको लागि एकदमै ठुलो कुरा हो। कस्तो भने म आफ्नै काम व्यस्तता अनि ले गर्दा पनि सायद म त्यति हुन नसकेको होला। अनि मिडिया चाहिँ कलाकार, हामी कलाकारको लागि एकदमै ठुलो कुरा हो। अहिले चाहिँ म फर्स्ट टाइम अहिले मिडियामा आउँदैछु, जुन मेरो गीत नेपाली दर्शक श्रोतावृन्दहरूले चाहिँ धेरै मन पराइदिनु भयो। म आफै अचम्म लागिरहेछ त्यो गाना यसरी चलेकोमा।
गीतको सुरुवात चाहिँ कसरी भएको थियो, केही हामीलाई भन्न सक्नुहुन्छ हजुर?
मलाई एउटा मनमा ठ्याक्कै आइहाल्यो त्यो, कस्तो भने हाम्रो ईश्वर दाई एएमसी एसियन म्युजिक, अनि दाइले एउटा कन्सेप्ट बनाउनु भएको रहेछ 21 फर्स्ट लभ बनाउने भनेर। अनि त्यसमा हाम्रो दिपेन दाई, मेरो प्यारो दाई, उहाँले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ अनि ईश्वर दाईले पनि धेरै माया गर्नुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुभएको छ। अनि त्यही क्रममा लौ न त एउटा गाना बनाउनु पर्यो भन्ने प्रसङ्ग उठ्यो। अनि कस्तो टाइपको बनाउने भन्ने कुराहरू निकै सोचेँ मैले, 2-3 हप्ता लगभग एक महिनै सोचेँ। त्यसपछि एउटा गाना सिर्जना गरेँ, हाम्रो राइटर चाहिँ दिपेन राज तामाङ। अनि गाना हेरेँ, साह्रै राम्रो लाग्यो। अनि ट्युनिङ अब मैले झन् राम्रो बनाउनु पर्छ भन्ने चाहिँ मनमा एकदम भयो। दाइले पनि एकदम प्रेस दिइरहनु भएको थियो, राम्रो बनाउनु पर्छ है बाबु, राम्रो बनाउनुपर्छ भने। अनि जस त्यो खासै त्यस्तो टाइम त लागेन त्यो गीत बनाउनलाई। भन्छ नि राम्रो चिज हिलोमै फल्छ भन्छ नि, जुन कमलको फुल। सिर्जना राम्रो हुनुलाई मैले वर्षौँ मिहिनेत गरेर त्यो हुने पनि होइन। त्यो फिलिङ्स जुन सिर्जनामा एउटा फिलिङ्स चाहिँदो रहेछ, त्यो फिलिङ्स जस आएको जस्तो लाग्यो अहिले चाहिँ मलाई। दर्शक श्रोताहरूले मन पराइदिनु भयो, म आफै चकित छु।
तपाईँको यो गाना चाहिँ म्युजिकलमा पनि एकदम चलेको छ नि, तपाईँले कोही म्युजिकलमा हेर्नु भएको छ? एकदमै चलेछ।
यो म्युजिकली एप मलाई चाहिँ त्यतिखेरसम्म थाहा थिएन। गाना जे होस् 21 फर्स्टमा छोटो छोटो केही क्लिप्सहरू बज्दै गर्दाखेरि यति मन पराइदिएछन् कि म्युजिकल एप्स सायद भर्खर भर्खरै मान्छेहरूले प्रयोग गर्न थालेको। अनि ईश्वर दाइले मलाई भन्नुभयो, बाबु अफिस आऊ त भन्यो। अफिस गएँ म, जाँदाखेरि उहाँले देखाउनु भयो म्युजिकली एप्समा अहिले हाम्रो गाना यस्तो भाइरल भइरहेछ भनेर। अनि त्यो मैले त्यो दिन चाहिँ म्युजिकल एप्स यस्तो यस्तो रहेछ भन्ने कुरा थाहा पाएँ। हेरेको यतिले गरेको रहेछ कि देश विदेशदेखि लिएर हरेक ठाउँबाट चाहिँ म्युजिकली बनाएर त्यो गाना यति भाइरल बनाइदियो, जे होस् खुसी लागेछ।
भाइरल भएको गीत जुन छ तपाईँको होइन, एकचोटि अलिकति लाइभमा गाइदिनुहोस् न त।
गाइदिनु
हजुर, यस यस।
फेरि बहिनी छैन है। यसमा मलाई साथ दिएको छ मेलिना बहिनीले, उहाँको भोइस मलाई एकदम राम्रो लाग्छ, त्यो भएर उहाँलाई नै हामीले राख्ने निर्णय गऱ्यौँ। अलिकति एक पिस सुनाउँछु म। तिम्रो मनमा के छ के छ, मेरो मनमा तिमी, तिम्रो दिलमा कुन्नी को छ, मेरो दिलमा तिमी। धड्किने त्यो दिलमा तिम्रो अरू कोही नै पो छ कि, तिमी बाहेक अरू छैन यो दिलमा चिरेर देखाऊ कि।
धन्यवाद। अब हजुरको गीत चाहिँ यति धेरै भाइरल छ होइन, त्यही पनि तपाईँ चाहिँ मिडियामा नआउने होइन, मिडियामा आउनुहुन्न, तपाईँलाई कसैले बाहिर त कसैले चिन्दैन होइन, अब नामले हेऱ्यो भने डिफ्रेन्ट कुरा हो होइन, तपाईँलाई बाहिर कसै मिडिया फिल्डमा तपाईँ किन यति धेरै चाहिँ पछाडि हुनुहुन्छ कि?
वास्तवमा भन्यो भने म मिडियामा एकदम पछि छु, त्यो राइट कुरा हो। मेरो सिर्जना अहिले जुन दर्शकवृन्द श्रोताहरूले मन पराइदिनु भयो, पहिलो कुरा त मेरो सिर्जनालाई मन पराइदिनु नै मेरो लागि ठुलो कुरा हो। अब म चर्चामै आउनुपर्छ र मलाई सबैले हेर्नै पर्छ देख्नै पर्छ भन्ने पनि छैन। मैले सिर्फ श्रोताहरूलाई आफ्नो सिर्जना दिने हो नि त। यो सिर्जना मन पराइदियो, मान्छे त खासै राम्रो छैन। खैर जे होस्, मेरो चाहिँ यो अहिले हाम्रो दिलीप सरले बोलाइदिनु भयो है। गाना यत्रो मिडियाहरू छ तर कसैले पनि लौ न त शुभजी यसो गरौँ उसो गरौँ भनेर बोलाउने खासै त्यस्तो आएन। म पनि सायद नगएर होला, अब
अनि यसो भनिन्छ नि त, मिडिया कुनै पनि कलाकारलाई, सङ्गीतकारलाई या कुनै पनि कमर्सियल जुन पनि मिडिया फिल्डको पर्सनलाई यदि हामी चाहिँ मिडियाबाट एकदम ब्याक गयौँ भने होइन, हामी चाहिँ ब्याकै हुन्छौँ भन्ने एउटा चलन छ नि त। जे भए पनि एउटा मिडियामा छाइराख्ने मान्छे केही काम नगरे पनि मान्छेहरू चाहिँ अहिलेको जुन कलाकारहरू हुनुभयो, सङ्गीतकारहरू मिडियामा चाहिँ छाइरहनुहुन्छ नि त।
देखेको छु। अब कस्तो भने अलिकति मूल्याङ्कन चाहिँ गर्न सक्छु म पनि, कस्तो गाना आइरहेछ, कसले कस्तो गाइरहेछ भन्ने कुराहरू सबैको आफ्नो इन्ट्रेस्ट हो, सोख हो होइन, रहर होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँहरू नै बढी मिडियामा आइरहेको म्याक्सिमम् देख्छु। अनि मेरो सानो गुनासो, मलाई नबोलाएको भनेर होइन, सायद मैले पनि केही त्यसमा केही अगाडि बढ्नुपर्ने मेरो पनि कमजोरी छ। अनि उहाँहरूले पनि कमसेकम सुनेर यो कुनै सृजना आइसकेपछि आहा यो त कस्तो राम्रो रहेछ, यो को रहेछ भनेर जसरी आज दिलीप सरले मलाई बोलाउनु भयो नि, म एकदम खुसी छु। किनभने त्यो सृजनालाई माया गरेर उहाँले सम्मान गरिदिनु भयो नि त मलाई। अनि यसरी नै हरेक मिडिया च्यानलले चाहिँ सम्झिदियो भने म पनि आभारी हुन्थेँ।
साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
म 2055 सालमा काठमाडौँ छिरेको, 2055 सालमा एसएलसी दिएर म साइन्स पढ्न आएको। म साइन्समा इन्ट्रेस्ट एकदमै। 2055 सालमा मैले एसएलसीमा फर्स्ट डिभिजन ल्याएको थिएँ। त्यतिखेर त दसैँ नै हुन्थ्यो एसएलसी भनेको। अहिले चाहिँ एसइई अहिले छुट्टै छ त्यसको मूल्याङ्कन है। त्यतिखेर हाम्रो त्यो बेलामा चाहिँ दसैँ आएको जस्तै हुन्थ्यो एसएलसी पास हुँदाखेरि, त्यो पनि फर्स्ट डिभिजन। यस एक प्रकारको साथीभाइ मिलेर पार्टी पनि गरिन्थ्यो। 2055 सालमा म साइन्स पढ्ने भनेर अस्कलमा आएर फर्म भरेँ, इन्ट्रान्स पनि पास गरेँ। गर्ने क्रममा मलाई नेपालमा सङ्गीतको कलेज पनि छ भन्ने थाहा थिएन गाउँबाट यता आउँदाखेरि। अनि जतिखेर म मधुरिमा नेपाल आइसिङ लामा, उहाँ अहिले हुनुहुन्न, हाम्रै गाउँको हो, उहाँ रेडियो नेपालको कलाकार, एकदम म उहाँलाई सम्झिन चाहेँ, मेरो आफ्नै गाउँको। उहाँले मलाई रेडियो नेपाल लानुभयो, देखाइदिनु भयो, चिनाइदिनु भयो, ए सङ्गीत पनि यस्तो रहेछ है, यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरो उहाँले मलाई सिकाइदिनु भयो, यस्तो यस्तो छ, सारेगामा सिक्नुपर्छ भन्ने कुराहरू। त्यस क्रममा मधुरिमा नेपाल पुतली सडकमा मधुरिमा नेपाल जुन प्रदीप बमजन सरले चलाउनुहुन्थ्यो त्यहाँ जोइन गरेँ। जोइन गर्ने क्रममा उहाँले पनि भन्नुभयो तिम्रो राम्रो रहेछ, तिमी किन म्युजिक कलेज पढ्दैनौ भन्नुभयो। म्युजिक कलेज पनि छ र सर भने मैले। छ नि, ललित कला छ, भर्खर अहिले फर्म अब सकिन लागेको छ, फर्म भएर जाऊ। मैले त्यहाँ पनि फर्म भरेँ। त्यहाँ म त्यतिखेर हाम्रो ब्याचमा 25 जना छान्थ्यो त्यो कलेजमा। त्यो छान्ने क्रममा म दोस्रोमा आएँ। एउटा अन्धो साथी थियो उत्तराले भन्ने, त्यो इन्ट्रान्समा ऊ पहिलो भयो, म दोस्रो भएँ। अनि मनमा लाग्यो ओहो ममा पनि केही छ क्या हो, सिक्नुपर्छ क्या हो जस्तो लाग्यो। अनि मैले त्यही सालमा ललित कला जोइन गरेँ। ललितबाट ब्याचलर पास गरेँ म्युजिकमै। मैले उता चाहिँ छोडिदिएँ। बिस्तारै बिस्तारै त्यसरी त्यसरी नै अनि इन्टर पास गरेँ। इन्टर पास गरिसकेपछि मैले यहाँ मधुरिमा नेपालमा सब्सटिच्युट गर्न थालेँ। अनि त्यहाँ राम सरले सिकाउनुहुन्थ्यो। राम सरले अनुराग उहाँले आफैले खोलिसकेपछि त्यो जिम्मेवारी मलाई दिनुभयो प्रदीप सरले।
अनि लौ त गरौँ त भनेर त्यहाँबाट मेरो कमाइ सुरु भएको साङ्गीतिक लाइनमा। अनि म टिचिङ गरेरै अहिले सङ्गीतमा जीवन गुजारा गरिरहेको छु।
अनि भनिन्छ नि यो के अरे कलाकारलाई चाहिँ केही कुरा आर्टिस्ट या कलाकारहरू होइन सबैलाई होइन केही कुरा चाहिँ एउटा कि गड गिफ्टेड हुन्छ कि आफैले गरिन्छ भन्छ, तपाईँको चाहिँ के हो, गड गिफ्टेड हो कि यो आफैले प्यासनमा आएर आफैले पछि गएर गर्न थाल्नुभएको कि के भन्न चाहनुहुन्छ यसलाई?
हुन त यो मसँग छ भन्ने कुरा मलाई नै थाहा थिएन। स्कुलमा बच्चैदेखि गाउँथ्यो, सरहरू सबैले माया गर्थ्यो। अनि म यसरी सङ्गीतमै चाहिँ सङ्गीत सिकेर साङ्गीतिक जीवनमै मेरो जीवन व्यतीत हुन्छ भनेर मैले सोचेको पनि थिएन। गड गिफ्ट जुन भन्नुहुन्छ धेरैले, यो कला भन्ने चिज, सङ्गीत कला बिनाको जीवन व्यर्थ हुन्छ भन्छ नि कति विद्वानहरूले, तर वास्तवमा सही कुरा हो त्यो। जुन जीवन मेरो जीवनमा सङ्गीत पाएको छु मैले, यो वास्तवमा गड गिफ्ट नै हो, मैले बनाएको होइन, यो कसैले बनाएर बन्ने चिज होइन, कसैले घमण्ड नगरे हुन्छ। यो मैले जन्मिँदै लिएर आएको कुरा, मैले बनाएको होइन, कुनै रेडिमेड होइन वस्तु, मैले जतिखेर चाह्यो त्यतिखेर बनाउने सेल गर्ने त्यस्तो कुरा होइन। म आफूलाई भाग्यमानी यो अर्थमा सम्झेको छु, जुन मेरो जीवनमा सङ्गीतले पनि केही भास गरेको रहेछ। म यो कुरामा एकदम गर्व गर्छु।
तपाईँको जुन पहिला गीत थियो अन्जु पन्तजीसँग आएको होइन, त्यो गीतको बारेमा चाहिँ केही भनिदिनुहोस् न त। त्यो गीत पनि मार्केटमा एकदमै होइन भनौँ न एकदमै चलेको थियो, त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
यो गीतको बारेमा भन्नुपर्दाखेरि मलाई आलोक नेम्वाङ दाईको याद आउँछ। अनि हाम्रो दिपेन राज तामाङलाई पनि thank you भन्न चाहन्छु। मेरो सिर्जनालाई उहाँले केही सपोर्ट गरिदिनु भयो, मिडियासम्म ल्याइदिनु भयो। अनि यो गाना लिएर म धेरै कम्पनीतिर दौडिएँ। कुनै पनि कम्पनीले मलाई लु म गरिदिन्छु, राम्रो छ गाना भनेर कुनै पनि कम्पनीले गरेन। एक दिन ईश्वर दाई, ईश्वर गुरुङ एसियन म्युजिकको दाई हुनुहुन्छ, उहाँले ल यो गाना म मिडियामा प्रमोसन गरिदिन्छु, मलाई एकदम मन पर्यो यो गाना, उहाँले यसरी नै भन्नुभयो। म एकदम खुसी भएँ। अनि यसको रचना, शब्द, सङ्गीत गर्नुभएको छ राजन राज शिवकोटी। उहाँ अहिले शिखरमा हुनुहुन्छ। हरेक सिर्जनाहरू उहाँको एकदम दर्शकवृन्दहरूमा यस्तो चर्चामा आयो, कुटुम्ब कुटुम्बदेखि लिएर उहाँ जे होस् मलाई मनपर्छ उहाँ सङ्गीतकार, उहाँको सङ्गीतमा रहेको यो गाना। अनि गाउनु चाहिँ म र अन्जु पन्तले गाएको। अनि यो गीत यस्तो चल्यो, जुन भिडियो पनि एकदम राम्रो भयो यसको, आलोक नेम्वाङ दाइले भिडियो गर्नुभएको। लगभग यसमा खर्च पनि एकदम राम्रै भयो, राम्रै गयो है। जे होस् गीतले पनि राम्रै स्थान लियो, खुसी लाग्छ। अनि आलोक दाइलाई सम्झिन चाहेँ मैले। उहाँले मलाई बाचै गर्नुभएको थियो, मेरो प्रत्येक फिल्ममा भाइको एउटा गीत हुन्छ, कसम खाएरै उहाँले मलाई बाचा गर्नुभएको थियो। यो गीत रिलिज भएको एक लगभग 1.5 महिनातिर उहाँको 81 चाहिँ खबर नराम्रो सुनिए। त्यतिखेर हामी गोर्खामा थियो, एकदम दुःख लागेको छु, दुःख लागेछ मलाई। अनि यो गीत लगभग 71 72 सालभित्र रिलिज भएको गीत हो। जे होस् सिर्जनाहरू मन पराइदिएकोमा धेरै खुसी पनि लाग्छ मलाई है। तर म मिडियामा त्यति नआएर चाहिँ मलाई कमैले चिन्छन्, खैर केही छैन, अब चिन्नुहुन्छ बिस्तारै। अनि यो गीत म अलिकति गुनगुनाउन चाहन्छु। मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर, तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, हो तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु, तिमीलाई माया गर्छु, तिम्रो सिउँदो भर्छु।
अबको प्लानिङहरू चाहिँ हजुरको के के छ?
मेरो प्लानिङ भनेको अब मेरो आफ्नो, म चाहिँ सङ्गीत नै अहिले काठमाडौँमा आफ्नो जीवनयापन गरिरहेको छु। भन्नु त धेरैले भन्छन् यो सङ्गीत लाइन, यो गाइने लाइन, सारङ्गी लाइनमा लागेर मान्छेले के जीवन गुजारा गर्छ, बुढापाकाले भन्थेन। त्यस्तो होइन। सङ्गीतले मान्छेलाई जिउन सिकाउँछ, सङ्गीतले जीवनमा आनन्द दिन्छ, सङ्गीतले मान्छेलाई ढङ्ग सिकाउँछ, सङ्गीतले मान्छेलाई, समाजलाई, देशलाई हरेक कुराहरूमा अनेक एङ्गलबाट चाहिँ सपोर्ट गरिरहेको हुन्छ। साङ्गीतिक जीवन जो कोहीले पाउँदैन। जे होस्, खुसी लाग्यो मलाई लाग्छ, खुसी लाग्छ। सङ्गीत बिनाको जीवन व्यर्थ छ। नसुन्ने कोही पनि हुन्नन्, मन नपराउने कोही पनि हुन्नन्। अबको मेरो त्यो प्लानिङ भनेको मेरो अब आउँदैछ एल्बम एउटा, त्यसमा 6वटा गाना हुन्छ। तिम्रो मनमा के छ के छ, यही नामकरणमा मेरो एल्बम आउँदैछ। अब अरू रेकर्डिङ सकिसक्यो। अनि अब प्लानिङ चाहिँ मेरो एउटा फिल्ममा एउटा एग्रिमेन्ट भयो सङ्गीतको लागि, वज्र भन्ने। एउटा त अस्ति भर्खर रिलिज भयो ए सोल्टिनी भन्ने फिल्ममा मैले गाएको छु, झुम्ताना झुम्ताना भन्ने, झुम्ताना झुम्ताना भन्ने। जे होस् राम्रो श्रोताहरूले मन पराइरहनु भएको छ। अनि मेरो अबको प्लान भने यही हो, तिम्रो मनमा एल्बम आउँदैछ, अनि एउटा फिल्ममा अब गर्दैछु। अनि एउटा भर्खरै हाम्रो परशुरामजी भाइब्स क्रिएसनको उहाँ प्रोभाइडर हुनुहुन्छ, उहाँ पनि मिठो गाउनुहुन्छ, उहाँको पनि आफ्नै एउटा भाइब्स क्रिएसन छ। उहाँले मलाई सम्झिनु भयो, लु सुबुजी मलाई एउटा सङ्गीत चाहियो भने उहाँको लागि एकदम मिठो गाना बनाइदिएको छु। अब यो गाना चाहिँ म पछि नै सेयर गरौँला।
हजुरलाई हाम्रो रेड हाउस टिभी सोको तर्फबाट धेरै धेरै शुभकामना छ। आगामी दिनको लागि धेरै धेरै सफलताले त हजुर शिखर छुमोस्। अब लास्टमा चाहिँ हाम्रो जनतालाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म पहिला एउटा मेरो सानो गीतको बारेमा भन्छु, अनि त्यसपछि श्रोता दर्शकवृन्दहरूको लागि अनि रेड हाउसको लागि केही कुरा राख्नेछु। सेलो गाना पनि म सुनाउन चाहन्छु। मिडियामा अहिलेसम्म मैले यसरी सुनाएको पनि छैन है। यसको शब्द सङ्गीत गोपाल इन्जन मिरा राणाले गाउनुभएको, जुन मैले गाउने अवसर पाएँ। त्यतिखेर एउटा के भन्थ्यो त्यसलाई, रिमिक्सको जमाना थियो त्यतिखेर। त्यो बेलामा मैले गाएको गीत म अलिकति सुनाउन चाहन्छु। होइन है, यो त रोसी गोलङको माइपना जस्तो पो छ, पोहोर त सानो थियो त्यो त अहिले त दोहोरो जिउ हर्लाको हुँदैछ ओइ। सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखे कि सानी अहिले पो मलाई छक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्देवा, बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको घुँडोमा हेर, एकोरी वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा सानोमा बुहारी हेर्दामा सानोमा हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, हो बुहारी हेर्दामा सानोमा हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर।
एकदमै मिठो गाना रहेछ होइन, तपाईँले धेरै धेरै बधाई छ। रेड हाउस टिभी सोमा आइदिनु भयो होइन, त्यसको लागि तपाईँ हजुरलाई धेरै धेरै धन्यवाद।
अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो नेपाली साङ्गीतिक जुन माहौल छ अहिले धेरै ऊबाट डेभलपिङ भइरहेछ। हरेक जेनेरेसन अहिले आएको एकदम राम्रो छ। र अर्को कुरा पनि के छ भन्दाखेरि श्रोता दर्शकहरूले चाहिँ गीत सङ्गीतलाई अहिले यस्तो राम्रोसँग मूल्याङ्कन गर्नुहुन्छ कि यो राम्रो यो नराम्रो, उहाँहरूले यसरी नै सेलेक्सन गर्नुहुन्छ कि उहाँहरू आफैमा यस्तो राम्रो जज हुनुहुन्छ। अहिलेको श्रोताहरू खुसी लाग्छ, राम्रो चिजलाई राम्रो भनिदिनुपर्छ, कमी कमजोरी छ भने यसमा कमी कमजोरी छ भनिदिनुपर्छ। यो मेरो विनम्र अनुरोध हो दर्शक श्रोताहरूमा। अनि अन्तिममा म यति भन्दै सिर्जनालाई माया गरिदिनुहोस्, केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनुहोस्।
हाम्रो लागि त्यो एकदम ठुलो कुरा हुन्छ। रेड हर्स टिभी च्यानललाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो फर्स्ट इन्टरभ्यू यो, अनि हाम्रो बहिनीको लागि पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो दिलीप सरको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा दर्शकवृन्द सबैलाई नमस्कार।
Thank you so much कार्यक्रममा आइदिनु भयो।
MINA।